कृषिको व्यावसायिक विकास हाम्रो पहिलो चासो अनि आवश्यकता पनि हो। भौगोलिक अवस्था तथा हावापानी अनुकूलका कृषि बालीको छनौट गरी आधुनिक उन्नत प्रविधिको प्रयोग गर्दै कृषिलाई परम्परागत गुजारामुखी पद्धतिबाट व्यावसायिकतामा रूपान्तरण गर्नु आजको अपरिहार्यता हो। बजार बिना व्यावसायिक उत्पादनको कुनै अर्थ रहँदैन। त्यसकारण उत्पादित उपजको बजारको सम्भावनालाई समेत विचार गर्दै कृषि उत्पादनलाई प्राथमिकीकरण गर्नुपर्दछ। व्यवसाय थालनी गर्नुभन्दा अगाडि ध्यान पुर्याउनु पर्ने अर्को महत्त्वपूर्ण पाटो हो त्यसमा रहेको जोखिम। विभिन्न कारणले कृषि बालीको अथवा पशुपन्छी पालनमा आइपर्ने नोक्सानीको भारबाट जोगिनु पनि जरुरी हुन आउँछ। यसको लागि कृषि बीमा एक भरपर्दो आधारको रूपमा रहेको पाइन्छ। कृषि बीमा अहिले कृषकहरूमाझ लोकप्रिय बन्दै गइरहेको छ, किनभने यसले आफ्नो व्यवसायप्रति निर्धक्क रहन सक्ने अवस्थाको सिर्जना गर्दछ। कथम कदाचित कुनै कारणवश बाली बिग्रिएमा त्यसको उचित क्षतिपूर्ति पाउन सकिने भएकोले गर्दा कृषि बीमा कृषकहरूको लागि एकदमै हितकारी रहेको महसुस गरिएको छ। विक्रम सम्वत 2069 साल माघ महिनाबाट सुरु भएको कृषि तथा पशुको बीमाको अवधारणा हालसम्मको अवस्थामा आइपुग्दा निकै राम्रो प्रभाव रहेको महसुस गरिएको छ। तर बीमाले नसमेट्ने तीनवटा पाटो मनोरञ्जनको ध्येयले नोक्सानी भएमा, चोरी भएमा अथवा नेपाल सरकारले महामारी प्रमाणित गरेको जस्ता बाहेकको अवस्थामा बीमा दाबी गर्न सकिने प्रावधान राखेको छ।
यसमा एउटा चाहिँ प्रकृतिबाट सिर्जना हुने जोखिमहरू हैन, जसलाई हामीले बाढी, पहिरो, असिना, तुषारो हैन, अर्को चाहिँ मानव सृजितवाला जोखिमहरू पनि यसमा चाहिँ कभर गरिएको छ। जस्तै अब रोग किराहरू भयो, आकस्मिक बाह्यजन्य दुर्घटनाहरू लाई सम्पूर्ण यसले रक्षावरण गरेको हुन्छ यो बिमाले। र त्यसबाहेक बाली विशेष अनुसारका हैन जोखिमहरू पनि हुन्छ। जस्तै माछाको केस हेर्नु भने माछामा विषले मरे पनि चाहिँ हुने, अक्सिजनको कमीले मरे पनि हुने र एमोनिया टक्सिसिटीले मरे हुने। जस्तो मौरीको केसमा त्यो माछाको मात्रै लागू भयो भने जस्तो मौरीको हुन्छ नि, जस्तै चितवनतिर चाहिँ कृषकहरूले के अरे दाङमा चाहिँ कृषकहरूले मौरी पाल्नु भएको हुन्छ, त्यहाँ चाहिँ केही महिनाहरू उहाँहरूले चाहिँ मौरीलाई चरणको चाहिँ अभाव हुन्छ भने उहाँहरूको प्र्याक्टिस के छ भने कपिलवस्तु, रूपन्देही, नवलपरासी र चितवनसम्म उहाँहरूले चाहिँ आफ्नो घार सार्ने अवस्था हुन्छ। यदि त्यो घार बिमा गरिएछ भने त्यो घार 2-3 महिनाको लागि सार्ने क्रममा उहाँले विभिन्न माध्यमबाट ल्याउनु पर्यो, बिचमा एक्सिडेन्ट भयो भने त्यस्तो अवस्थामा पनि पाउने व्यवस्था छ। र यसमा चाहिँ नि तीन चिज, मुख्य किसिमले तीन चिजमा चाहिँ यसमा चाहिँ पाइँदैन। त्यसबाहेक अधिकांश चिजले चाहिँ क्षति भयो भने पाइन्छ, रक्षावरण गर्छ। तीन चिजमा एउटा चाहिँ नि के छ भने एकाघर परिवारको बिमा गरेको बाली तथा पशुपन्छीहरूलाई एकाघर परिवारको सदस्यहरूले जानाजान मनोरञ्जनको हिसाबले क्षति गरेको प्रमाणित भयो भने पाइँदैन, एउटा चोरी भयो भने पाइँदैन, एउटा नेपाल सरकारले यो चाहिँ महामारीको कारणले हो भन्ने चाहिँ घोषणा भयो भने पाइँदैन।
कृषि बीमाको लागि नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँगको समन्वयमा हाल 20वटा बीमा कम्पनीहरूले सङ्घ, प्रदेश तथा स्थानीय कृषिका निकायसँगको सहकार्यमा कार्यक्रम सञ्चालन गर्दै आइरहेका छन्। यसरी कृषिमा बीमाको अवधारणाले गर्दा कृषकहरूमा आफ्नो व्यवसायप्रति निर्धक्क रहने अवस्था सिर्जना हुन पुगेको महसुस गरिएको छ। कृषकहरूमा उत्साह जागरण गराएको पनि पाइन्छ।
7-8 वर्षको दौरानमा स्ट्याटिस्टिक्सहरू पाइयो हैन। त्यसपछि तपाईँको पुनर्बिमाको हामीले अभ्यास गऱ्यौँ। पहिला त इन्सुरेन्स कम्पनी आफू आफू मिले, त्यसपछि पुनर्बिमा कम्पनीबाट पुनर्बिमाको व्यवस्था गरियो। त्यसले गर्दा अब चाहिँ नि इन्सुरेन्स कम्पनीहरू अलिकति उत्साहित भएका छन् हैन। पहिलो सुरुमा चाहिँ नि पहिला 75वटा जिल्ला थियो, कोहीलाई 3टा, कोहीलाई 4वटा, कोहीलाई 5वटा जिल्ला इन्सुरेन्स कम्पनीहरूलाई कम्पलसरी गरिएको थियो। त्यो जिल्लामा कसैले इन्सुरेन्सबाट सेवाबाट वञ्चित नहुन् भनेर त्यो किसिमले प्रोग्राम ल्याइएको थियो। अब त हामी नै भनौँ न सबै जिल्लामा जाउँ भन्ने किसिमले हामी शिखर इन्सुरेन्सबाटै हामी तयार भएर बसिरहेका छौँ। भर्खरै अरू मान्छेहरू अब मेन यसमा प्रब्लम के छ भने अलिकति हामीमा कमी बाली बिमा अथवा पशु बिमा सम्बन्धी कतिवटा हामीका टेक्निकल नोहाउ नभएको, त्यसपछि टेक्निसियन्सहरू हैन विज्ञहरूको कमी, त्यसपछि अझ म के भन्छु भने नि अलिकति कृषि मन्त्रालय, कृषि विभाग, पशु सेवा विभागहरूबाट पनि यसलाई उत्साहित रूपमा यसलाई अलिकति प्रचार प्रसार नगरिएको जस्तो लाग्छ कि। एउटा सिम्पल कुरा, जस्तो बिरामीलाई डक्टरले औषधि खाऊ भने चाहिँ खान्छन् नि, विश्वास हो नि त्यो। त्यस्तै कृषि बाली बिमामा त्यहाँ भएका टेक्निसियन्सहरू हैन विज्ञहरूले, कृषि मन्त्रालय अन्तर्गत टेक्निसियन्स विज्ञहरू जेठीहरू जुन हुन्छ उहाँहरूले बिमा गर है फाइदा हुन्छ भनेर उहाँहरूले बताइदियो भने यो स्वस्फूर्त रूपमा अगाडि आउँछ जस्तो लाग्छ। तर त्यो एउटा कमी चाहिँ देखेको छ। एक त उहाँहरूको सङ्ख्यामै कमी छ, हाम्रो भौगोलिक विकटता होइन, एउटा गाईको बिमा गर्नु उतै पहाड हो भन्छन्, तर तल गएर अपहिल डाउनहिल गएर बिमा गर्नु पऱ्यो भने 2 घन्टा 3 घन्टा एक दिनै जान्छ होइन, प्रिमियम आउँछ 4000मा, त्यो एउटा गाह्रो चाहिँ नि छ। तर त्यो भन्दैमा इन्सुरेन्स कम्पनीहरू हटेका छैनन्, अगाडि बढिरहेछन्, अब त उत्साहित भएर अगाडि बढिरहेछन् जस्तो लाग्छ।
कृषि बीमामा कृषकहरूलाई बढीभन्दा बढी सहभागी गराई लगाइएको कृषि बाली र पशुपन्छी पालनबाट हुने नोक्सानीको भारबाट जोगाउनु नै यसको मुख्य उद्देश्य रहेको छ। यसलाई प्रोत्साहन गर्नको लागि नेपाल सरकारले बीमा बापत तिर्नुपर्ने कुल प्रिमियम रकममा 75% अनुदान रहेको छ। यसले पनि कृषकहरूमा उत्साहको अवस्था सिर्जना हुन पुगेको देखिन्छ। तर तुलनात्मक रूपमा पशु बीमामा यसको प्रभाव अझ राम्रो देखिएको भनाइ छ। बीमाबारे कृषकहरूमा चेतना जागरण फैलाउन तालिमको माध्यमले कार्य गर्दै आएको बागमती प्रदेश अन्तर्गतको कृषि व्यवसाय प्रवर्द्धन सहयोग तथा तालिम केन्द्रका प्रमुखको भनाइ छ।
अब यो बिमाको सन्दर्भमा अहिले सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। किसानहरूलाई अब तालिम दिने, कसरी बिमा गर्न सकिन्छ, यसका प्रक्रिया के हुन्, अब जनताले के के कुराहरू सुविधा पाउँछन्, कति पैसा तिर्नुपर्छ भन्ने बारेमा हामी तालिमको माध्यमबाट पनि किसानलाई जानकारी गराएका छौँ। अब सिधै किसानलाई तालिम दिएर अब सिधै हाम्रो प्रदेश अन्तर्गतका कर्मचारीहरूलाई लगायतहरू सरकारवालालाई तालिम दिएर पनि यसको बारेमा जानकारी गराएका छौँ। सँगसँगै सरकारले पनि जो जो किसानहरूले बाली बिमा गर्नुभएको छ त्यसमा 75% प्रिमियम सरकारले तिर्ने गरी अब नीति तथा कार्यक्रमै ल्याएको छ र त्यो अनुसार किसानहरूले सुविधा पनि पाइराख्नु भएको छ र केही महत्त्वपूर्ण बालीहरूमा किसानहरूले सुरुवात पनि गरिसक्नु भएको छ।
कृषिजन्य बीमाको सन्दर्भमा खास गरी कृषितर्फ केही निश्चित बालीमा प्रभाव राम्रै देखिए पनि समग्रमा जटिलता पनि महसुस गरिएको छ। तर पशुको बीमामा भने कृषकहरूको उत्साह निकै राम्रो रहेको र यसको प्रभाव पनि फैलँदै गएको कृषि ज्ञान केन्द्र ललितपुरका प्रमुखको पनि भनाइ पाइन्छ।
राज्यले चाहिँ के पोलिसी बनाएको छ भने बिमा गर्नलाई जति चाहिने हो प्रिमियम, त्यो प्रिमियमको चाहिँ 75% अथवा 1 लाखको बिमा गर्नु पर्यो भने उसले वर्षमा 5000 तिर्नुपर्छ भने त्यो 5000को पनि 75% भनेपछि 3750 रुपियाँ अफिसले तिर्दिने, सरकारले तिर्दिने र 1250 रुपियाँ चाहिँ त्यो बिमा गर्ने कृषकले तिर्ने भनेको 1250 रुपियाँ तिरेर 1 लाख रुपियाँको चाहिँ सम्पत्ति सुरक्षा रहने भयो। यो भनेको राम्रो पक्ष हो। यो पशुतर्फ चाहिँ के हुँदो रहेछ भने त्यही पशुको मूल्याङ्कन नै लाख रुपियाँ पर्ने, लाख 5 लाख कति हो सर्टेन मूल्य, त्यही मूल्य नै पुरै मूल्यकै बिमा गर्ने भएको हुनाले जस्तो 1 लाखको गाईको बिमा गर्यो, 1 लाखको गाईको बिमामा 5000 प्रिमियम भयो, त्यो 5000को 3750 अफिसले तिर्दिने भयो, सरकारले तिर्दिने भयो, 1250 तिरेर 1 लाख गाई सुरक्षित हुन्छ भनेपछि उहाँहरू त्यति बढी आकर्षित हुनुहुन्छ। र अहिले तपाईँले यसो हेर्नुहोस्, कृषि बिमामा चाहिँ अत्यन्त सफल पनि मान्छु मैले पशुतर्फ, चाहे तपाईँको चाहिँ गाई भैँसी भन्नुहोस्, बङ्गुर बाख्रा कुखुरा होइन, यो खालको चाहिँ बङ्गुरहरू भए यो यतातर्फ चाहिँ अलि आकर्षित बढी भएको छ। कृषितर्फ अलि व्यावसायिक हिसाबमा बगैँचाहरू, माछा पोखरीहरूमा चाहिँ अलि आकर्षित भएको देखियो। कृषिमा अझै हामीले चाहिँ गर्नुपर्ने बाँकी नै छ। त्यसको कारण पनि म भन्छु, यो क्लियरै छ। यसमा कृषकको माग हुन्छ, एक रोपनीमा धान खेती गर्दा कति धान फल्छ त्यो मूल्याङ्कनको बिमा चाहन्छन् कृषकहरूले, उत्पादनको मूल्याङ्कन के अरे बिमा चाहेको हुन्छ। तर हाम्रो बिमामा के छ भने त्यहाँ उत्पादनमा लागेको खर्चको बिमा छ, तर यो लागतको बिमा र उत्पादनको बिमामा तालमेल नमिलेर कृषिमा अलि चाहिँ आकर्षण चाहिँ कम भएको हो कि लाग्छ मलाई चाहिँ, मैले कृषकहरूसँग बुझ्दाखेरि।
कृषि बीमा र यसको प्रभावकारीको सन्दर्भमा कृषकहरूमा केही अन्यलको अवस्था पनि देखिएको छ। खास गरी नोक्सानी भएका कृषि तथा पशुतर्फको बीमा दाबीको लागि के गर्ने, कहाँ सम्पर्क गर्ने भन्ने जस्ता प्रक्रियागत जानकारीको अभाव रहेको पनि महसुस गरिएको छ। के गर्ने त नोक्सानी भएका पशु तथा बालीको बीमा दाबीको लागि?
सबभन्दा पहिला उहाँले चाहिँ पेश गर्नुपर्ने एउटा दस्तावेज कागज भनेको जुन एक प्रति उहाँले बिमा गर्दा चाहिँ उहाँले पाउनुभएको चाहिँ बिमा लेख हुन्छ, एउटा बिमा लेखको चाहिँ त्यो हुनु पर्यो। र अर्को चाहिँ प्राविधिकको प्रतिवेदन, त्यो के कारणले नोक्सान भएको भनेको प्राविधिकले प्रमाणित गरिदिनुपर्छ। जस्तै पशुको हो भने पशुको त्यो पशु रोगले मऱ्यो कि हैन, भिरबाट लड्यो कि हैन, अथवा साँपले टोकेर लड्यो कि अथवा गोठमा आगो लागेर मऱ्यो कि भन्ने कुराहरू हुन्छ भने कृषितिरको चाहिँ रोग हुनसक्छ, बाढी पहिरो हुनसक्छ, असिना हुनसक्छ, जङ्गली जनावरहरू हुन्छ, विविध कारणले जुन बिमा लेखले रक्षावरण गरेको बिमा लेखमा लेखिएको हुन्छ त्यो भित्र पर्नु पर्यो हैन। हो त्यो चाहिँ भेरिफाई चाहिँ सम्बन्धित प्राविधिकले चाहिँ गरिदिनु पर्ने हुन्छ। प्राविधिकको प्रतिवेदन अथवा प्रमाणपत्र चाहिँ भनिन्छ। दुईटा कुरा मैले भने यहाँलाई, त्यो अनिवार्य चाहिने। र अर्को चाहिँ सम्बन्धित पालिकाको अथवा वडाको एउटा सिफारिस चाहिन्छ हैन। अथवा सम्बन्धित पालिका वडाको छैन भने पनि आफ्नो नजिकको दुईजना छिमेकीको सरजमिन मुचुल्का के उहाँले बिमा गरेको फलानु चाहिँ यो चाहिँ बालीमा वा यो पशु अथवा पन्छीमा यस कारणले चाहिँ नि फलानु दिन चाहिँ नि नोक्सान भएको भने चाहिँ नि दुईजना सरजमिन मुचुल्का आफ्नो छिमेकीको भयो भने त्यो डकुमेन्ट त्यो वा हो है, नगरपालिकाको अथवा गाउँपालिकाको वा वडाको वा त्यो पनि हाम्रो सम्भव छैन भने दुईजना उहाँहरूको चाहिँ नि सदियार छिमेकीको चाहिँ नि एउटा मुचुल्का चाहियो। मैले तिनवटा भने यहाँलाई हैन। र अर्को कुरा के छ भने जस्तै अब बिमा लेखमा कुनै कुनै चिजको चाहिँ फोटो पनि चाहिन्छ भन्छ। जस्तै पशुको मृत्यु भयो भने कुनै कारणले पशुको त ट्याग लगाएको हुन्छ कानमा, त्यो ट्याग देखिने पशुको चाहिँ एउटा फोटो चाहियो। र हाम्रो कृषितिर पनि प्रायः जसो उत्पादनमा आधारित जुन बिमा लेख छ नि त्यसमा पनि क्षति भएको बालीहरूको फोटो चाहिन्छ भन्ने कुरा भयो। फोटोलाई कुनै समस्यै भएन, अहिले प्रत्येक चाहिँ मोबाइलमा चाहिँ फोटोहरू हुन्छ, हामीले दिन सकिन्छ हैन। यस कुराहरू यति चाहिँ नि हामीले चाहिँ नि उहाँहरूलाई पेस गरियो भने उहाँहरूले पेस गरेको 30 कार्य दिनमा बिमा कम्पनीले आफ्नो छानबिन गरेर उहाँहरूलाई पनि अलिकति टाइम लाग्छ हैन। अहिलेको अवस्था के छ भने जस्तो ब्रान्च शाखा कार्यालयबाट केन्द्र कार्यालयमा पठाउने आदि इत्यादि गर्दा अहिलेको व्यवस्था बाली तथा पशुपन्छी निर्देशनले के भन्छ भने कृषकहरूले चाहिँ आफ्नो दाबीको लागि जुन क्षतिपूर्तिको लागि बिमा गरेको पेस गरेको डकुमेन्ट पेस गरेको जुन कागजात पेस गरेको 30 कार्य दिनभित्र उहाँहरूले चाहिँ दिनुपर्छ।
कहिलेकाहीँ कृषकहरूले बीमा बापत दाबी गरेको रकम र बीमा कम्पनीले क्षतिपूर्ति बापत उपलब्ध गराउने रकम बीच असमझदारी पर्न गएको पनि पाइन्छ। यस्तो अवस्थामा यदि कृषकहरूलाई बीमा बापत पाइएको रकममा चित्त नबुझेको खण्डमा 30 दिनभित्र बीमा समितिमा उजुरी समेत गर्न पाउने व्यवस्था गरिएको छ। यदि बीमा बारे अन्य जानकारी चाहिएमा स्थानीय निकाय, कृषि ज्ञान केन्द्र, कृषि तथा पशु सेवा विभाग, बीमा समिति वा अन्य सरोकारवाला निकाय मार्फत जानकारी प्राप्त गर्न सकिनेछ। यसरी कृषि बीमाको सन्दर्भमा कृषकमा रहेको अज्ञानता वा अन्यलपूर्ण अवस्थालाई स्पष्ट बनाई बीमा कार्यक्रमलाई प्रभावकारी बनाउने कार्य भइरहेको भनाइ पनि छ।
अब समग्रमा भन्दाखेरि अब पशुपालन क्षेत्रमा चाहिँ यो राम्रो छ। अब कृषि क्षेत्रमा पनि बिस्तारै अब सुरुवात भएको छ। जस्तो चितवनमा अब केरामा सुरुवात भएको छ, केही तरकारीमा सुरुवात भएको छ, अब केही उच्च मूल्यका बालीहरूमा सुरुवात भएको छ। अहिले समग्र हेर्दा यो बढ्दो क्रममा नै छ। अब यो अब बिस्तारै किसानहरूले अब यसलाई अपनाउँदै जाँदै गर्नुभएको छ। अब यसमा केही अब समस्याहरू पनि छन्। अब पशुपालन जस्तो यो सजिलो पनि छैन, तुलनात्मक रूपमा अलिकति जटिल पनि छ। तैपनि किसानका समस्यालाई हामीले मध्यनजर राखेर अब कसरी त्यसलाई सजिलोसँग किसानलाई हामीले यो कार्यक्रममा सहभागी गराउन सकिन्छ भनेर प्रचारात्मकदेखि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको छ।
कृषि बीमाको सन्दर्भमा यसमा रहेका प्रक्रियागत अप्ठ्याराहरूलाई सहज बनाई कृषकले सजिलै सहभागी हुन पाउने अवस्थाको सिर्जना हुनु जरुरी रहेको भन्ने भनाइ पनि सम्बन्धित निकायको छ। नेपालका दूरदराजमा रहेका कृषकहरूको पहुँचमा कृषि बीमालाई पुर्याएर प्रभावकारी कार्यान्वयनको लागि बीमाबारे जागरण अभियान चलाउनु पर्ने महसुस गरिएको छ।
भ्यालुएसनले पनि होला, त्यसको चाहिँ कति मूल्यको कुराहरूले पाटोले पनि त्यसले गरेको होला। अहिले च्याउको फर्ममा बिमाको चाहिँ अलिक आकर्षण बढ्दो छ। अहिले उपत्यकामा मैले हेर्दाखेरि थुप्रै ठाउँहरूमा च्याउको चाहिँ जुन व्यावसायिक फर्महरू छन् उहाँहरूले बिमा गर्नुभएको छ, किनभने त्यो च्याउमा पनि ठुलो लगानी हुन्छ, एकै ठाउँमा पनि हुन्छ र अनुमान गर्न पनि सजिलो हुन्छ। त्यसका कारण टेक्निकल कुराहरू पनि हेर्ने हिसाबले चाहिँ च्याउको चाहिँ फर्महरूमा अलिक बढी आकर्षित भएको देख्छु मैले। फिल्डमै बिमाको चाहिँ उहाँहरूको चाहिँ टिमले चाहिँ फिल्डमै गएर सेवा टेवा दियो भने निश्चित रूपले यो वृद्धि हुन्छ, हाम्रो कृषकहरूले पनि बिमा गर्नुहुन्छ। सेवा नै मेन कुरो हो। सेवा चाहिँ तपाईँले गाउँमा लिएर जानुहोस्, निश्चित रूपले चाहिँ अगाडि बढ्छ।
कृषि बीमाका मुख्य रूपमा रहेका तीनवटा आधार लागतमा आधारित, उत्पादनमा आधारित र मौसमी सूचाङ्क रहेका छन्। बाली विशेष तथा उपयुक्तताका आधारमा कुन चाहिँ आधार बलियो र उचित हुन सक्ने हो सोको निर्क्यौल गरिनुपर्ने सहभागी बीमा कम्पनीको भनाइ छ। तर बीमाको दायरालाई फराकिलो बनाउन उत्पादन, बजारको निश्चितता जस्ता महत्त्वपूर्ण पक्षबाट तय हुने भएकोले कृषिको उत्पादनदेखि लिएर बजारसम्मको प्रक्रियामा ध्यान पुर्याउनु पर्ने धारणा रहेको पनि सुनिन्छ। कृषिमा बीमा कार्यक्रम सुरुवात भएको करिब 8 वर्षको अवधिमा निकै राम्रो नतिजा देखिएको महसुस गरिएको पनि छ। तर अपेक्षाकृत यसमा सहभागी कृषकहरू निकै कम भएको पाइन्छ। खास गरी नेपालको भौगोलिक विकटता पनि यसको कारण रहेको अनुभव गरिएको छ। यसका साथै चेतनाको अभावका कारण पनि बीमा कार्यक्रममा सहभागीको संख्या केही कम रहेको आंकलन गरिन्छ। तसर्थ यसबारेमा व्यापक प्रचार प्रसारको साथै आवश्यकता अनुसार विस्तारका प्रयास हुनु जरुरी रहेको सम्बन्धित सरोकारवालाको भनाइ पाइन्छ।
बाधक भनेको त्यही एउटा त मैले भनिहालेँ होइन, अलिकति प्रचार प्रसारको कमी एउटा सबभन्दा इम्पोर्टेन्ट बाधक। त्यसपछि टेक्निसियन्सहरूको कमी, किनभने जसरी भौगोलिक विकटता छ उहाँहरूको कमी, उहाँहरूलाई पनि उत्साहित गरिदिनु पर्यो। मेरो विचारमा उहाँहरूलाई पनि इन्सुरेन्स सम्बन्धी इन्सुरेन्स कम्पनीले दियो भने सायद त्यो कस्ट बढ्छ। त्यसले गर्दा कृषि मन्त्रालयबाट छुट्टै बजेट गरेर उहाँहरूलाई बिमा प्रचार प्रसार गर भनेर कुनै किसिमको इन्सेन्टिभ दिनुपर्छ। अल्टिमेटली इन्सुरेन्स कम्पनीले त्यो दिने भनेको प्राइसिङमै राख्ने हो र त्यसले बिमा महँगो हुन्छ, महँगो हुनसाथ कृषकहरू उत्साहित नहुन सक्छ। त्यसले गर्दाखेरि त्यसको लागि सर्टेन टाइम चाहिँ उ गर्नुपर्छ। अहिले जुन अनुदानको व्यवस्था गरेको छ त्यसले म त के भन्छु भने कतिवटा सेक्टर जस्तो पशुमा सायद त्यो आवश्यक कम गर्दै गए पनि हुन्छ होला, तर अरू चिजहरूमा बढाउनु पर्यो एउटा। र मेन आजको दिनमा अझ पनि के छ भने कुन कुन एरियामा कसरी ऊ भइरहेछ अझ पनि स्ट्याटिस्टिक्सहरू अझ प्रपरली नआइसकेको हो कि जस्तो लाग्छ। हामी इन्सुरेन्स कम्पनी र कृषि मन्त्रालय बिमा समिति बसेर यो यो एरियामा यो यो खेती हुन्छ है, यो किसिमको प्रडक्ट यो यो ठाउँमा हुन्छ भनेर एकचोटि बसेर त्यसलाई अलिकति स्टडी गरेर त्यो अगाडि बढ्यो भने हातेमालो गरेर अगाडि नबढिकन चाहिँ नि किसानहरूलाई धेरै सेवा दिन सकेला जस्तो लाग्दैन। अल्टिमेटली इन्सुरेन्स हामी 20वटा कम्पनी त छ, आजको दिनमा कम्पल्सरीमा गएको छौँ, तर उसलाई त्यहाँबाट रिटर्न आउँदैन भने ऊ जाँदैन कि। जसले देखाएको छ, जस्तो मैले अहिले भनेँ नि, कृषि बिमामा लस पर्छ, उसले बिमाको इम्पोर्टेन्स बुझ्छ र त्यसपछि उसले अरू बिमाको दायरा पनि बढाउन खोज्छ भने नि त्यो किसिमको जसले बुझाएको छ उनीहरू कम्पनी बढ्छ।
कृषिको व्यावसायिक विकास अनि विस्तारको लागि यसबाट हुन सक्ने नोक्सानीप्रति निर्धक्क रहने अवस्था सिर्जना गर्न कृषि बीमा अपरिहार्य महसुस गरिएको छ नै। साथै यसका लागि हालसम्म गरिएको अभ्यास पनि सराहनीय देखिन्छ। तर पनि अभ्यासका सिलसिलामा महसुस गरिएका कमी कमजोरीलाई सच्याउँदै उचित अवसर सिर्जना गरेर देशका सम्पूर्ण भेगका कृषकहरूसम्म सहज रूपमा पुर्याउन सकिएको खण्डमा कृषिको व्यावसायिक प्रवर्द्धन तथा विकासमा ठूलो बल मिल्न जाने आंकलन गर्न सकिन्छ।